200 वर्षदेखि आफूमाथि भएको भेदभावको विरुद्ध आन्दोलन गरिरहेका गोर्खालीहरूको बारेमा। यही मार्च महिनामा बेलायत सरकार, नेपाल सरकार अनि सत्याग्रह सङ्घर्ष समिति बीच हुने त्रिपक्षीय वार्ता निर्णायक वार्ताको प्रतीक्षामा छन्। हेर्नु छ त्यो वार्ता हुन्छ हुँदैन र गोर्खालीहरूको यो निर्णायक भनेर सोचेको निर्णायक बन्छ कि बन्दैन। अब कुराकानी गरौँ महाभूकम्पपछि गैरआवासीय नेपालीहरूको मोडिएको गन्तव्यतिर। 45देखि 50 लाख करिब नेपालीहरू नेपाल बाहिर छन्। ती नेपालीहरूले चाहँदैमा मात्र नेपाल समृद्ध हुन सक्दैन, तर समृद्धको अभियानमा अगाडि बढिरहेको यो नेपालको सहयात्री भने अवश्य बन्न सक्छ। यसको एउटा नमुना मात्र हो गैरआवासीय नेपाली सङ्घले बनाउन लागेको नमुना बस्ती लाप्राक। लाप्राकमा अध्यक्ष घलेले जुन उद्देश्यका साथ एनआरएनको मोमेन्टलाई लगाउनु भएको छ त्यसको काम तीव्रताका साथ भइरहेको छ। तर अति दुर्गम, अति विकट, छिनछिनमै परिवर्तन हुने मौसम अनि गाउँलेहरूको शून्य सहयोगले भने परियोजना सोचे जतिको प्रगति गरिरहेको छैन। अब म यहाँहरूलाई त्यही लाप्राकमा लैजाँदैछु जहाँ गैरआवासीय नेपाली सङ्घले 573वटा घर, हेल्थ पोस्ट, कम्युनिटी हल सहितको एउटा सुन्दर गाउँको निर्माण गरिरहेको छ।
यो काठमाडौँको त्रिभुवन विमानस्थलबाट अहिले लाप्राकतर्फ जाँदैछु। यतिखेर मसँग हुनुहुन्छ त्रिलोक गुरुङ, हङकङबाट आउनुभएको, त्यसै गरी सोनाम लामा हुनुहुन्छ अमेरिकाबाट आउनुभएको, त्यसै बद्री केसी हुनुहुन्छ हाम्रो महासचिव हुनुहुन्छ, त्यसै सपिलाजी हुनुहुन्छ वुमेन कोअर्डिनेटर रसियाबाट। अबको हामी केही बेरमा लाप्राक पुग्नेछौँ।
पानी चाहिँ कहाँबाट आउँछ?
हामी लाप्राक आइपुगेका छौँ हेलिकप्टरबाट करिब करिब 25 मिनटको यात्रापछि। अब हामी यहाँहरूलाई तपाईँको यहीँको गतिविधिहरू देखाउनेछौँ। यतिखेर मसँग सोनामजी पनि सँगै हुनुहुन्छ, त्रिलोकजी हुनुहुन्छ, सपिलाजी हुनुहुन्छ, मेरो बिहाइन्डमा बद्रीजी पनि हुनुहुन्छ। अबको यो लाप्राक।
45 लाख गैरआवासीय नेपालीहरूको महत्त्वपूर्ण परियोजना गोर्खाको लाप्राकमा बनिरहेको नमुना बस्ती सोचे अनुरूप अगाडि बढ्न सकिरहेको छैन। नेपाली सेना टोलीलाई मेजरले नेतृत्व गरिरहेका छन् भने हङकङबाट त्रिलोक गुरुङ र अमेरिकाबाट सोनाम लामाको 21 जनाको टोलीलाई हङकङका व्यवसायी युवा राजनीतिज्ञ चेतन गुरुङले नेतृत्व गरिरहेका छन्। त्यस्तै एनआरएनएले लाप्राककै लागि खटाइएका कर्मचारी 12 जना। समृद्ध नेपाल बीबी ट्रस्ट एनआरएनका उपाध्यक्ष भवन भट्टले निर्माण कार्य सम्पन्न नहुन्जेलका लागि उपलब्ध गराएका 2 जना गरी करिब 180 जना निर्माण स्थलमा खटिरहेका छन्। तर पनि सोचे जस्तो न इन्टरलक ब्रिक नै उत्पादन भइरहेको छ, न प्लटिङ गरी जग हाल्ने काम नै चित्त बुझ्दो भइरहेको छ। यसका मुख्य कारण हुन् अति विकट दुर्गम हिमाली भेग, अति चिसो हावाहुरी सँगसँगै तुवालोले छिनभरमै मौसमको परिवर्तन। तर योभन्दा पनि सबैभन्दा मुख्य कारण हो गाउँलेहरूको न्यून सहयोग, गाउँलेहरूको मनमा अपनत्व जागी नसकेको अवस्था। तर पनि अध्यक्ष डाक्टर घले, आइसिसी सदस्य जमुना गुरुङ यो परियोजनालाई आफ्नो कार्यकाल समाप्त हुनु पूर्व नै सम्पन्न गरी गाउँलेहरूलाई हस्तान्तरण गर्ने दृढ सङ्कल्पका साथ आफ्नो उद्योग व्यवसाय नै छाडेर लागि परेका छन्। मानौ यो एनआरएनएको परियोजना नभई घले दम्पतिका लागि आफै बस्ने घर जत्तिकै आफ्नो व्यक्तिगत नाफा नोक्सानलाई छोडेर समर्पित छन् लाप्राकमा बनिरहेको नमुना बस्तीका लागि। हालसम्म 21वटा घरको जग हाल्ने काम सम्पन्न भइसकेको छ करिब एक महिनामा, बताउँछन् technical project manager Badriraj Bhandari.
83वटा plot ready गरिसकेका छौँ र 21वटा बिल्डिङको फाउन्डेसन तयार भइसकेको छ र 10वटा फाउन्डेसन चाहिँ कामको प्रगतिमै छ। र अहिले चाहिँ हामीले गाउँलेबाट चाहिँ ढुङ्गा कलेक्सन पनि थोरै थोरै रूपमा मात्रै आइरहेको छ। हामीले ट्रान्सपोर्टेसनको सिस्टम चाहिँ अब एक दुई दिनमा मिलाइदिन्छौँ। उहाँहरूले चाहिँ त्यो मास रूपमा चाहिँ स्टोन कलेक्सन चाहिँ भइदियो भने हामीले चाहिँ यो अप्रिल मेसम्ममा चाहिँ हामी जग चाहिँ पुरै तयार गरेर सिद्धाउँछौँ भन्नेमा छौँ।
त्यसको लगतै हामी कामको अरू सिएसिबीको ब्लकहरू पनि त्यसको कन्टिन्युसली नै थप्दै काम गर्दै जान्छौँ र यो प्रोजेक्ट चाहिँ 8 महिनामा सिधाउने टार्गेट छ छन चाहिँ। यसमा त सबभन्दा ठुलो च्यालेन्ज भनेको यो एउटा दुईवटा घर होइन, 573वटा घर बनाउनु पर्ने छ। यसमा चाहिँ हामीले हाम्रो चाहिँ यहाँका बेनिफिसरिजहरू चाहिँ विशुद्ध एकदम निस्वार्थ हिसाबले चाहिँ उहाँहरू नै उपस्थिति भएर चाहिँ सहयोग गरिदियो भने चाहिँ समयमै भनेको समयमा नै सिद्धिनलाई सजिलो हुन्छ।
त्यस्तै administration project manager Bhopal Jang Kunwar, भूतपूर्व ब्रिटिस गोर्खा सैनिक।
मैले अहिले आफ्नो स्ट्राटेजी बनाइरहेको छु। सबभन्दा पहिला उहाँहरूको लागि एकोमोडेसन पर्याप्त र जाडो ठाउँ छ, लुगाफाटो पर्याप्त मैले काठमाडौँबाट मगाइरहेको छु, आइ पनि रहेको छ। अहिलेसम्म आएकोहरूलाई म्यानेज गरिरहेको छु। आर्मीलाई मात्र मैले त्यति धेरै सपोर्ट दिनु पर्दैन, अफसर लेभलकोहरूलाई अलिअलि मसँग सहयोग माग्नु भएको छ र मैले धेर थोर दिइरहेको छु। हाम्रोमा आउने भोलन्टियरहरूलाई अग्रिम सूचना मैले पाउँछु, त्योभन्दा अगाडि मैले बेडिङ बिस्तारा टेन्टहरूको बन्दोबस्त मिलाउँछु, त्यसपछि भोलन्टियरहरू आउनुहुन्छ। त्यसले गर्दा अहिलेसम्म स्मुथली गइरहेको छ। अहिले गाउँलेहरूले दिने मटेरियल्स जस्तो ढुङ्गा, काठ, बालुवाको लागि हामीले ताकेताप गरिरहेछौँ। ढुङ्गा गाउँलेहरूले दिनलाई एकदम अग्रसर भएर उत्साहित भएरै ढुङ्गा लिन आउनुहोस् भनेर भन्नुभएको छ। अहिलेसम्म 30-40 ट्रक त हामीले ल्याइसक्यौँ, ल्याउने क्रम बाँकी नै छ। मसँग फेरि ट्रान्सपोर्टेसनको समस्या छ र त्यो ट्रान्सपोर्टेसन पनि हाम्रो हेड अफिसले व्यवस्था गरेर यहाँ पठाउँदै हुनुहुन्छ। अब केही दिनभित्र यी सबै कुराहरू एकदम ट्र्याकमा ल्याउने मैले कोसिस गर्दैछु। च्यालेन्जेसहरू त ह्युज पहाड जत्तिकै च्यालेन्ज छ। अब यहाँ यस्तो विकट ठाउँमा यातायातको व्यवस्था पनि राम्रो नभएको, बाटोको अवस्था एकदम टाढा भएको, बिचबिचमा अहिले हिउँदमा त बाटो बिग्रिरहेछ भने भोलि बर्खा सिजन सुरु भएपछि धेरै नै उ गर्छ। त्यसले गर्दाखेरि मैले जति पनि बिल्डिङ मटेरियल्सहरू बाहिरबाट ल्याउनु पर्ने सिमेन्ट, छड, बालुवा, ब्याम्बोहरू चाहिँ जेठ 15 भित्र चेपेटारबाट यहाँ ल्याएर स्टोर गरिसक्नुपर्छ। एटलिस्ट 5000 बोरा सिमेन्ट चाहिँ मैले स्टोरेज गर्नुको लागि अहिले सेडहरू बनाउँदैछु धमाधम। त्यो पनि अर्को च्यालेन्जिङ पाटो छ। अहिले एकै ठाउँमा मात्रै गोदाम नगरेर अब यत्रो ठुलो एरिया छ, हामीसँग आर्मी पुलिसहरू पनि हुनुहुन्छ, सुरक्षाको लागि उपयुक्त ठाउँ खोजेर मैले विभिन्न ठाउँमा सिमेन्ट गोदाम गर्ने योजना बनाएको छु, ताकि भोलि त्यहाँबाट ट्रान्सपोर्ट गरेर कन्स्ट्रक्सन साइटमा लानु पनि सजिलो होस् भन्ने त्यसरी मैले एउटा रणनीति बनाइरहेको छु।
त्यस्तै Nirmal Chaudhary, expert interlock production.
र खास गरी यहाँ जुन सोइलमा राम्रो सोइल छ, त्यो सोइलमा चाहिँ यो वाटर कन्टेन्टहरू अलिक बढी भएको हुनाले यसलाई चाहिँ ड्राई गर्ने एउटा च्यालेन्जिङ छ। तर त्यसलाई चाहिँ हामीले म्यानुअली सिभिङ गरिरहेछौँ र यसलाई चाहिँ बनाइ पनि रहेछौँ। र स्टकिङको लागि मेन एउटा समस्या के हो भने अब एउटा स्पेस चाहियो र यो स्पेसको लागि पनि कुराकानी हुँदैछ, खास गरी स्टकिङ र प्रडक्सनको लागि। र त्यो न्यू प्रडक्सनको ब्लकलाई 24 आवर्सदेखि अब अहिले यहाँ हाई अल्टिच्युड भएको हुनाले 48 आवर्ससम्म पनि त्यो ब्ल्याक प्लास्टिकले छोप्नुपर्ने भएको हुनाले त्यो एउटा च्यालेन्जिङ छ, खास गरी स्पेस नहुँदाखेरि। र त्यो तत्कालै हामी स्पेस चाहिँ चाहिन्छ। र अर्को चाहिँ क्वालिटी इन्स्योर गर्नको लागि पनि च्यालेन्जिङ छ, जसमा मैले मात्रै अहिले क्वालिटी इन्स्योर गरिरहेको छु र अल म्यानेजमेन्ट सिएससिबी प्रडक्सन चाहिँ हेरिरहेको छु। हरेक क्वारीमा फरक फरक माटो भएको हुनाले तुरुन्तै त्यो टेस्ट गरेर त्यसको कम्पोजिसन मिलाउनु पर्ने अवस्था छ। र एउटै ठाउँमा सबै ब्रिकहरूको लागि माटो नपुग्ने भएको हुनाले त्यो माटोहरू चाहिँ फाइन्ड आउट गर्न पनि एउटा च्यालेन्जिङ छ। तर हामीसँग अरू ठाउँहरू पनि भएको हुनाले त्यसलाई चाहिँ हामी म्यानेजमेन्ट गर्दै गइरहेछौँ। खास गरी अहिलेसम्मको जुन प्रडक्सन भइरहेछ सेटिस्फाई नै छ, राम्रै छ। अब यो चाहिँ एउटा स्ट्रेन्थ चेक पनि गर्नुपर्ने हुन्छ, यसलाई हामीले 28 डेजपछि चेक पनि गर्छौँ। र मलाई लाग्छ यो बिल्डिङ कोड अनुसारकै छ, त्यो बिल्डिङ यसको चाहिँ स्ट्रेन्थ राम्रो भइरहेछ, स्ट्रेन्थ पनि अब गेन गरिरहेछ।
अति दुर्गम, त्यसमाथि क्षणभरमै परिवर्तन हुने मौसम र गाउँलेहरूको पर्याप्त सहयोग नहुने यो मुख्य चुनौती हुन् परियोजनाको लागि। यदि लाभग्राही गाउँलेहरूलाई परियोजनामा उल्लेखनीय रूपमा स्वतःस्फूर्त सहभागी गराउन नसकेमा परियोजना त अध्यक्ष घलेले कुनै पनि हालतमा सम्पन्न गर्छन्, तर के गाउँलेहरूको अपनत्व र यो मेरो घर हाम्रो घर भन्ने भावना जगाउन सकिएला त? अति विकट हिमाली क्षेत्र, यातायातदेखि पानीको सम्म असुविधा, त्यसमाथि गाउँलेहरूको पर्याप्त मात्रामा सहयोग नहुनु। अध्यक्ष घलेले जसरी भए पनि आफ्नै कार्यकालमा यो परियोजनालाई त सम्पन्न गर्लान्, तर के ती गाउँलेहरू जसको लागि यो घर बनाइँदैछ, जसको लागि यो गाउँ बनाइँदैछ, उनीहरूको अपनत्व होला त? जबसम्म स्वतःस्फूर्त भूकम्प पीडित गाउँलेहरूलाई त्यसमा सहभागी गराउन सकिँदैन तबसम्म यो परियोजनाले अपनत्व पाउने सम्भावना कम देखिन्छ। तर पनि अध्यक्ष घले दुवै दम्पतिको दृढ सङ्कल्पलाई हेर्ने हो भने यही अक्टोबर महिनाभित्र यो परियोजना सम्पन्न गरेर नै छाड्नेछन्, किनकि अध्यक्ष घले बोलेपछि कुनै पनि मूल्यमा पुरा गर्न पर्ने स्वभावका छन्। उनी कहिले पनि आफ्नो परियोजना र आफूले बोलेको कुरामा पछाडि हट्दैनन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा गाउँलेहरूलाई अपनत्व दिलाउनु पनि जरुरी छ। अब एकैछिन हेरौँ स्वयंसेवकहरू कसरी खटिरहेका छन् त लाप्राकको नमुना बस्तीको लागि।
दर्शकबिन, यतिखेर हामी अहिले पनि लाप्राकमा छौँ। यतिखेर तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ इन्टरलक ब्रिक। यो चाहिँ माटो, सिमेन्ट र बालुवा मिसाएर बनाइने यो नयाँ टेक्नोलोजी हो, जुन अहिले भूकम्पपछि नेपालमा निकै नै यसले आफ्नो स्थान बनाएको छ। मानौ यो अलि विश्वासिलो भएको कारणले गर्दा यो अलि लोकप्रिय छ। यहाँ नेपाली सेनाका हाम्रा सहयोगीहरू काम गरिराख्नु भएको छ। त्यस्तै हङकङ, युएसए, रसियाबाट आउनुभएका एनआरएनहरू पनि काम गर्दै हुनुहुन्छ। र यो ब्रिक प्रतिदिन 9000 उत्पादन गरिने योजना थियो, तर यहाँको माटो, यहाँको स्पेसले गर्दाखेरि भनेको जति भने उत्पादन हुन सकिरहेको छैन र यो उत्पादन फुलफिल गर्नको लागि अरू मेसिनहरू पनि आउँदैछन्। यहाँ म तपाईँहरूलाई यहाँको गतिविधि देखाइरहेको छु भने यहाँसम्म अहिले तयार भएका जगहरू र यहाँ के के गतिविधि भए यो म तपाईँहरूलाई देखाउँदैछु। यहाँ के के भए अहिलेसम्म, कुन कुन प्रगतिहरू भए र के के भए त, र तपाईँहरू संसारभरि बसेर जस जसले यसको लागि आर्थिक सहयोग गर्नुभएको छ, सामाजिक सहयोग गर्नुभएको छ, भावनात्मक सहयोग गर्नुभएको छ, उहाँहरूको लागि यो अपडेट हो कि यहाँ तपाईँहरूले गर्नुभएको सहयोग, तपाईँहरूले दिनुभएको चन्दा या जे भने पनि त्यो कसरी प्रयोग भइरहेको छ र कसरी खर्च भइरहेको छ। मसँगै बसिराख्नु होला, लाप्राकको कम्प्लिट अपडेट यहाँहरूलाई नै दिनेछु।
नमुना बस्तीको निर्माणको तीव्रता सँगसँगै प्रवासमा बस्ने नेपालीहरूको चासो र आगमन बढ्दै गइरहेको छ। ती सँगसँगै गैरआवासीय नेपालीहरूले आफू मात्र उपस्थित नभई आफ्नो प्रतिनिधित्व साथै परियोजना सम्पन्नताका लागि स्वयंसेवकहरूलाई प्रायोजन गरिरहेका छन्। जसमध्ये सबैभन्दा पहिले एनआरएनएका उपाध्यक्ष तथा युवा व्यवसायी भवन भट्ट अध्यक्ष रहेको बीबी ट्रस्टले एक महिला एक पुरुषलाई फेब्रुअरी 1 तारिकदेखि परियोजना सम्पन्न नहुन्जेलसम्म मासिक तलब भुक्तान हुने गरी प्रायोजन गरेको छ। त्यस्तै समृद्धि नेपाल नामक गोर्खाकै म्यान पावर कम्पनीले 15 दिनका लागि 5 जना स्वयंसेवकलाई प्रायोजन गरेको छ भने हङकङका अरबपति व्यवसायी त्रिलोक गुरुङले the Gorkhas Ekta international group construction कम्पनीले प्राविधिक सहित 16 जना स्वयंसेवकलाई प्रायोजन गरेको छ।
र अहिले अब सुरुवातमा जता पनि एउटा समस्या भइरहेको हुन्छ, त्यो हामीले धेरै अनुभव गरेको छु। किनभने अहिले हङकङमा पनि मेरो निर्माण कम्पनी छ र त्यसमा पनि इनिसियल स्टेजमा सधैँ यस्तो स्ट्रगल त हुन्छ नै र त्यो पनि हामीले एक्सपिरियन्सको हुँदा र अहिले पनि अब हामीले डाक्टर शेष घलेज्यू अनि श्रीमती जमुना गुरुङज्यू अनि सोनामजी श्यामजीहरूसँग कुरा गर्दाखेरि अहिले हाम्रोमा रिसोर्सेसको एकदमै कम्ती छ। गर्दाखेरि भोलिन्टियरहरू हामीले जति सक्दो परिचालन गर्नुपर्ने कुरा उहाँबाट चाहिँ नि हामीले यो मिटिङमा चाहिँ चाल पायौँ। त्यसपछि अहिले मैले एकजना साइट कोअर्डिनेटर, एकजना एसिस्टेन्ट साइट कोअर्डिनेटर, सुपरभाइजर अनि यहाँ यो एक्सकेभेटर अपरेटर, जेसिबी ड्राइभर भन्ने गर्दछ नेपालमा, त्यसको पनि अभाव भएको हुँदाखेरि एकजना भए पनि हामीले त्यसको पनि व्यवस्था गरेका छौँ र अहिले सबै गरेर अहिले हामी 18 जना।
त्यस्तै अमेरिकाका अरबपति युवा व्यवसायी एनआरएनए अमेरिकासका संयोजक सोनाम लामाले पनि 5 जना प्राविधिक सहितको टोलीलाई प्रायोजन गरेको छ।
हाम्रो एउटा च्यालेन्जको हिसाब हो, नेपाल गभर्मेन्टदेखि सबैसँग चाहिँ हेरिरहेको छ। यसलाई चाहिँ तपाईँहरू सबै आएर चाहिँ सहयोग गरेर यो एउटा च्यालेन्ज, यसलाई हामी सक्सेस गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ सबैलाई अघि पनि मैले भने, फेरि म अनुरोध गर्न चाहन्छु, यसलाई जति सकेसम्म हामी भोलिन्टियर जबबाट पनि आउनुहोस्। अहिले लाप्राकमा बनाएर आएको चाहिँ एनआरएनको चाहिँ मोडेल भिलेज चाहिँ हाम्रो चाहिँ दोस्रो घर हो। त्यसकारण चाहिँ हामी सबै एकजुट भएर लागेर चाहिँ यसलाई चाहिँ हामी सक्सेस गर्नुपर्छ। सबैले एकजुट हुनेर चाहिँ अब हामी सकेसम्म हाम्रो टाइम टेबलभित्रमा सिधाउने कोसिस हामी गर्नुपर्ने छ भनेर मैले यतिमा तपाईँहरूसँग सबैसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जसको नेतृत्व हङकङका व्यवसायी तथा युवा राजनीतिज्ञ चेतन गुरुङले दुवै टोलीको नेतृत्व गरिरहेका छन्।
हामीले हामी जस्तै युवाहरूले त एउटा सन्देश दिने हो यहाँ आएर। त्यो हिसाबले अहिले हाम्रो यहाँ 5 जना हुनुहुन्छ, अब बाँकी आउँदै हुनुहुन्छ, 18 जनाको टिमको मैले नेतृत्व गर्दैछु। अझै पनि म हजुरकै च्यानल मार्फत अरू हाम्रो युवा जति नै शक्तिहरू छ, देशमा होस् या विदेशमा होस्, उहाँले आएर केही दिन यहाँ बिताएर अलिकति आफ्नो श्रमदान गरे पनि जे सक्छ त्यस्तै अनुसारको दान अथवा श्रमदान गरे भने उहाँको आत्मसन्तुष्टिको लागि हो र देशको लागि हो। भोलि कसको घरमा के पर्छ कसैलाई पनि थाहा छैन। यो चाहिँ नि हाम्रो सारा नेपालीको एउटा मेजोरिटी, एउटा एकता। त्यसको लागि जुन एनआरएनले यति राम्रो काम गरिरहेछ, उहाँहरूलाई चाहिँ एकदमै हामी सबै लाग्नुपर्छ। विदेशमा जति नै भएको एनआरएन आज कति मेम्बर भएको छैन, उहाँले पनि ध्यान दिनुपर्ने कुरा यो हो। र युवा शक्तिहरू देश बनाउने भनेको नि युवाले हो। हाम्रो देश कुन स्थितिमा छ, अब उहाँ नयाँ नयाँ युवाहरू उहाँहरू आएर यति दुःख गरिरहेको छ भने उहाँबाट विदेशबाट पनि आएर गर्न सक्नुहुन्छ, एक दुई हप्ताको कुरा हो। यहाँकै जति युवाहरू छ उहाँहरूलाई पनि एउटा गर्न सक्नुहुन्छ। यो बेलामा सबैको खाँचो छ, सबैलाई एकदम अपिल गर्न चाहन्छु म चाहिँ।
प्रायः हामी चितवन, काठमाडौँ, झापाबाट सबैजना हामी युवा टोलीहरू चाहिँ सम्मिलित भएर एकजुट भएर हामी यहाँ आएका छौँ सर। पोखराबाट पनि साथीहरू चाहिँ सबैजना 12 जना 18 जनाको टोलीमा आउनुभएको छ।
त्यसैगरी महासचिव बद्री केसी र महिला संयोजक सपिला राज भण्डारी पनि निर्माण स्थल पुगेका थिए।
प्रथम त अब हाम्रो गैर आवासीय नेपाली सङ्घ अमेरिकाका संयोजक सोनाम लामाजी हुनुभयो, त्यस्तै गरी हङकङका हाम्रा सल्लाहकार त्रिलोकजी, उहाँहरूले चाहिँ आफू अनि हाम्रो हङकङबाट चेतन गुरुङजी हुनुहुन्छ, उहाँहरू चाहिँ आफू आफै खट्न नसक्ने भएर चाहिँ उहाँहरूले आफ्नो तर्फबाट 19 जना भोलिन्टियरहरू 15 दिन काम गर्नको लागि उहाँ म्यानेज गर्नुभएको छ। त्यस्तै गरी अब म सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई जो आफै यहाँ आएर काम गर्न सक्नुहुन्न, त्यहाँ उहाँहरूको लागि चाहिँ हामीले भोलिन्टियर स्पोन्सरसिप गर्न सक्ने व्यवस्था पनि गरेका छौँ। त्यस कारणले सम्पूर्ण गैर आवासीय नेपालीहरू विश्वको 73 देशमा फैलिएर रहेका नेपालीहरू यदि तपाईँहरू यहाँ आफै आएर काम गर्न सक्नुहुन्न भने तपाईँको सट्टा यहाँ भोलिन्टियर काम गर्नको लागि भोलिन्टियर स्पोन्सरसिप गरिदिनुहोस्। त्यो हाम्रो संस्थाबाट यहाँहरूलाई चाहिँ हार्दिक अपिल छ।
यहाँ लाप्राकमा जुन बन्दै गरेको अहिलेको हाम्रो घरहरू छ भूकम्प पीडितहरूलाई, हाम्रो एउटा मेन मोटो चाहिँ त्यसको पछाडि हाम्रा महिलाहरू जुन यहाँ चाहिँ नि यहाँका एकल महिलाहरू छन्, त्यस्तै गरेर यहाँका वृद्धहरू छन्, उनीहरूको लागि चाहिँ नि फर्स्ट प्रायोरिटीमा हामीले राखेका ती घरहरू दिने वितरण गर्ने भनेर फर्स्ट प्रायोरिटीमा राखेका छौँ। र अहिले अन्तर्राष्ट्रिय महिला दिवस पनि आउँदैछ र त्यसको उपलक्ष्यमा अब हामीले के कति रियली त्यो के कति काम हुँदैछ र त्यो कतिको सम्भव छ, हाम्रो एकल महिलाहरूले पाउने हुन् कि होइनन् भनेर एकचोटि यस इन्सपेक्सन पनि गरिहालौँ भनेर हामी आएका छौँ। र अरू अरू साथीहरू पनि जो अहिले यहाँ आउनुभएका छ, साथसाथै अलिअलि हामीले धेरै त सक्दैनौँ, तर अलिअलि केही त गरेर आफूले त्यो पनि फिल गरौँ कस्तो काम हुँदो रहेछ भनेर बुझ्नको लागि पनि आएका हौँ। र एकदम धेरै खुसी लाग्यो। 2-4 घन्टा भए पनि काम गर्दाखेरि पनि स्पेसली नेपाल आर्मीको जुनसँग हामीले जुन काम गर्ने मौका पायो, त्यसमा चाहिँ हामीले भूकम्पको टाइममा मात्रै उहाँहरूको सहयोग नभइकन हाम्रो इभन रिकन्स्ट्रक्सन फेजमा पनि उहाँहरूको ठुलो सहयोग पायौँ। र साथसाथै उहाँहरूको सहयोग नभयो भने चाहिँ सायदै हाम्रो कम्प्लिट होला। साथसाथै हामीहरू एज अ भलिन्टियरहरू पनि केही काम गर्न यहाँ केही काम गर्न सक्छौँ कि भनेर आएका हौँ।
यो भयो लाप्राकमा निर्माण भइरहेको नमुना बस्तीको बारेमा। चुनौतीहरू प्रशस्त छन्, स्वयंसेवकहरू पनि प्रशस्त आइरहेका छन्। जति नै कठिन जस्तो नै अवस्था परे पनि अध्यक्ष घले द्वय दम्पतिले यो परियोजनालाई आफ्नै कार्यकालमा सम्पन्न गर्नेछन्, त्यसमा कुनै पनि शङ्का छैन, किनकि उहाँहरूको दृढ सङ्कल्प अरूको असहयोगभन्दा धेरै बलियो छ। भन्छन् नि, राम्रो काम गर्ने मान्छेलाई सुरुमा दुःख हुन्छ, तर पछि राम्रो हुँदै गएपछि सबैले साथ दिन्छन्। अवश्य पनि देश विदेशबाट आउने स्वयंसेवकहरूले साथ दिनेछन्, परियोजना सम्पन्न नै गरेर छाड्नेछन् अध्यक्ष घलेले। यस विषयमा अर्को हप्ता पनि हामी गम्भीरताका साथ कुराकानी गरौँला, तर अब एकैछिन लागौँ यिनै गैर आवासीय नेपालीहरूको हेड क्वार्टरको अपडेट हेरौँ के भइरहेको छ, को को पुगिरहेका छन्। तीव्र गतिमा निर्माण भइरहेको गैर आवासीय नेपाली सङ्घको हेडक्वार्टर निरीक्षण गर्न आउनेहरूको सङ्ख्या बढ्दो छ। अमेरिका संयोजक सोनाम लामाको संयोजकत्वमा निर्माण भइरहेको यो बालुवाटार स्थित आइसिसीका सल्लाहकार हङकङका अरबपति निर्माण व्यवसायी त्रिलोक गुरुङ आफै भवन निर्माण स्थल पुगी निरीक्षण गरेका छन्। आफूले सहयोग गरेपछि अपनत्व हुँदो रहेछ भन्दै भवन निर्माणको अवस्थाप्रति खुसी व्यक्त गरे।
यो जुन निर्माण भइरहेको छ यो हामी सबै एनआरएन 45 लाख एनआरएनको चाहिँ आफ्नो साझा आफ्नो दायित्व भएको भवनको निर्माण हुँदैछ र यसमा हामी सबै लागि परेका छौँ र त्यसमा मेरो तर्फबाट पनि आर्थिक भौतिक सहयोग दिलाइरहेको छु। गर्दाखेरि हरेकचोटि नेपाल आउँदा र काठमाडौँमा हुँदाखेरि आफ्नो भवनको निर्माण कार्य कहाँसम्म पुगिरहेको छ, यसको प्रगति के छ भन्ने चाहिँ सधैँ जिज्ञासा हुँदो रहेछ। गर्दाखेरि एकचोटि आउँदाखेरि यहाँ यसो गरेर घुमघाम पनि गर्ने र निरीक्षण गरेर यसको प्रोग्रेस कतिसम्म भएको छ भन्ने चाहिँ नि जान्ने सधैँ नै चाहना हुँदा आज म त्यही हेर्न चाहिँ आइरहेको छु। र अहिलेको यो निर्माण कार्यहरू जुन धमाधम भइरहेको छ, आज हाम्रो स्ट्रक्चरल कङ्क्रिटिङ वर्क भइरहेको छ र यो देख्दाखेरि एकदम खुसी लागेको छ। र यसमा मेरो मित्र सोनाम लामा जो यस एनआरएन बिल्डिङ टास्क फोर्समा पनि हुनुहुन्छ, उहाँ पटक पटक आएर यसमा धेरै नै उहाँले मिहिनेत गरिराख्नु भएको छ, धेरै योगदान दिनुभएको छ र त्यो देख्दाखेरि पनि मलाई धेरै खुसी लाग्छ। र अझै आउने दिनहरूमा हामी सबै मिलेर यो भवनको निर्माण कार्य जति सक्दो छिटो र सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ र सबै साथीहरूमा यही खालको चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
उनले यस भवन निर्माणका लागि करिब 25 लाख रुपैयाँ नगद सहयोग गरेका छन्। त्यसैगरी भवन निर्माण संयोजक सोनाम लामाले पनि खुसी व्यक्त गरे भवन निर्माणको प्रगतिलाई देखेर।
यो एनआरएन बिल्डिङ भनेको चाहिँ अब हामी गैर आवासीय नेपालीको लागि अहिलेसम्म एउटा बिल्डिङ थिएन। अहिले हामीले चाहिँ एउटा जमिन लियो, यस्तो बिल्डिङ बनाएको। यो प्रोग्रेस हेर्दाखेरि काम धेरै अगाडि बढिरहेछ। अहिले अब एउटा हाम्रो तिलकजी एनआरएनको आइसिसीको चाहिँ सल्लाहकार हुनुहुन्छ, यसमा उहाँलाई ठुलो सहयोग उहाँबाट पाइरहेछ। अहिले उहाँले पनि यस्तै निरीक्षण गर्नुभएको छ, आफ्नो बिल्डिङको एउटा माया उहाँले एउटा आर्थिक सहयोग गरेको छ। त्यस कारण उहाँ यहाँ आएर साइडमा भिजिट गरेर हेर्दा आउनुखेरि म पनि धेरै खुसी छु। यस्तै गरेर चाहिँ बारम्बार हाम्रो चाहिँ बाहिर बस्ने गैर आवासीय नेपालको चाहिँ साथीभाइहरू आएर चाहिँ यसमा आएर हाम्रो बिल्डिङ के भएको छ भने कसैले चाहिँ अहिले सहयोग गरेको होला, आर्थिक सहयोग गर्दा आउँदाखेरि त खुसी लाग्छ। त्यसमा मैले बारम्बार यहाँ आएर चाहिँ साइट भिजिट गर्छु। टाइम टाइममा आउँदाखेरि यो बिल्डिङ चाहिँ के छ भन्दा हाम्रो अभियान चाहिँ 2007 अक्टोबरसम्म सिधाउने चाहिँ हाम्रो प्रोग्राम छ। त्यस कारण चाहिँ अहिलेको प्रोग्रेस हेर्दाखेरि त्यतिमै सिद्धिन्छ जस्तो लाग्छ। त्यस कारण चाहिँ म धेरै खुसी छु।
उनी जमिन किन्नेदेखि निर्माणसम्मको संयोजन गरिरहेका छन्। उनले रु 21 लाख नगद सहयोग गरेका थिए। यो भयो गैरआवासीय नेपालीहरूको निकै महत्त्वका साथ बढिरहेको परियोजनाहरूको बारेमा। एउटा भनाइ छ नि, आफूले जन्माएको बच्चा संसारमा सबैभन्दा प्यारो हुन्छ, त्यस्तै आफूले लगानी गरेको विषय पनि त्यति नै प्यारो हुँदो रहेछ। हङकङबाट आएका अहिले वर्तमान आइसिसीका सल्लाहकार व्यवसायी अरबपति त्रिलोक गुरुङको भावलाई बुझ्दा हामीलाई यस्तै लाग्यो। उनले त्यहाँ सहयोग गरेका छन्, त्यसैले उनलाई अपनत्व भयो। तपाईँ हामी पनि हाम्रो हो यो हेडक्वार्टर भनेर अपनत्व जगाउने हो भने जति सकिन्छ जसरी सकिन्छ हात बढाउँदा अपनत्व अझ बढ्न सक्छ र गर्व गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो पनि आफ्नै हेडक्वार्टर छ। हवस् त, यति भन्दै आजको लागि मलाई यो कार्यक्रम छायाङ्कन गर्न सक्नुहुने अर्चना शर्मा, त्यस्तै गरी मलाई लाप्राकमा सक्नुहुने सोनाम लामा, त्यस्तै गरी त्रिलोक गुरुङ लगायत सम्पूर्ण लाप्राक परियोजनाका प्रोजेक्ट म्यानेजरदेखि एडमिन इन्चार्जदेखि मेस चलाउने साथीभाइहरू सबैलाई धन्यवाद दिँदै आजको लागि म बिदा माग्न चाहन्छु। जय नेपाल।